सो गाडी चाहिँ हैन लोड भइसकेको छ। आजको लोड भनेको त यस्तो रहेको छ है, छड कस्तो बबाल तरिकाको है, भ्यूहरू हरियाली डाँडा काँडा आम्बो।
साथीहरू, अहिले चाहिँ जाडो जाडो पनि भइरहेछ होइन। यो चाहिँ हो लमहीको जङ्गलमा छौँ हामी। यहाँ हामीले चिया नास्ता चिया खायौँ भनौँ न होइन। धानखोलामा गाडी धोएर हामी ननस्टप आएर चाहिँ यहाँ चिया सिया खाएर अब हिँड्नुपर्ने हुन्छ होइन।
हेलो एन्ड नमस्ते साथीहरू, के छ हल्ले चल्ले सन्चै हुनुहुन्छ होला है। हिजो राति चाहिँ हामी यहीँ सुतेछौँ चनौटामा। आज चाहिँ अर्को दिन होइन, न्यू भ्लग स्टार्ट भइसकेको छ। अहिले चाहिँ हामी चनौटा बजारदेखि बालाजी सिमेन्ट फ्याक्ट्रीमा जाँदैछौँ कलुवापुरको लागि। हाम्रो लागि लोड मिलिसकेको छ र हामीले यहाँ बिल्टी पनि काटिसकेका छौँ। अहिले बिहानको 7:30 बजिसकेको छ भनेपछि अब एकछिन एक डेढ घन्टामै हाम्रो गाडी लोड हुन्छ। 8 बजेदेखि स्टार्ट हुन्छ कि 9 बजेदेखि स्टार्ट हुन्छ होइन। अनि त्यहाँबाट हामीले अलिकति तिरपाल सिरपाल टक्क मेकअप गरेर हिँड्नुपर्ने हुन्छ होइन। टक्क कलुवापुरको लागि भोलि बिहान चाहिँ खाली गर्नुपर्ने हुन्छ कलुवापुरको लागि गाइज। साथीहरू यार, तनाव भइसक्यो मलाई यार, कस्तो यार, यता सिमेन्ट लोड गर्न आएको होइन, उता फेरि छ, उता फेरि त्यहाँ भाँडामा मैलो आइरहेको यार, त्यस्तो तनाव भयो। यता फेरि सिमेन्ट एकै कसरी लाने हो, गाह्रो हुन्छ कि, त्यही भएर दुइटा दुइटा माला भएर पनि गाह्रो हुन्छ मलाई, कस्तो तनाव भइसक्यो। अहिले कल गरेर ट्रान्सपोर्ट हालेर भरेर आएको।
साथीहरू, अहिले चाहिँ हामी यो विजय श्री स्टिल फ्याक्ट्रीमा छौँ होइन। हाम्रो चाहिँ हामी गएका थियौँ सुरुमा हाम्रो विजय बालाजीमा गएको थियौँ होइन। बालाजीमा चाहिँ लोड नहुने भएर अलिक टाइम लाग्छ भन्ने कुरा गऱ्यो होइन। अनि त्यहाँबाट चाहिँ हामी यो स्टिलमा यहीँ कबाड खाली गरेका थियौँ, यहीँबाट लोड हुने भयो हाम्रो महेन्द्रनगरको लागि होइन। यता लोड भइरहेको छ। अब अहिले चाहिँ अब 12 बजिसकेको छ होइन। यहाँदेखि निस्किँदाखेरि लगभग 2 बजिहाल्छ होला होइन। अनि बिल सिल बनाएर सर हिँड्नुपर्ने हुन्छ। सो अब घाम पनि लागिरहेको छ, मस्त मौसम छ होइन। अब हेरौँ कतिखेर निस्किन्छ, सबै कुराहरू जानकारी मिलिहाल्नेछ।
सो गाडी चाहिँ होइन लोड भइसकेको छ। गाडी चाहिँ ब्याक गरेर हामीले यता लानुपर्ने हुन्छ। ल ल अगाडि ल। पछाडि मा घुम्ने बेला कराउनका टायर त भाँचिनापट्टि जान होला। ल अब चाहिँ गाडी काटामा जाँदैछ होइन गाइस। एकछिनपछि बिल बन्छ हाम्रो। सो हामी चाहिँ होइन लोड भएर बिल सिल निस्केर नि हामी टक्क अब चनौटा पुग्नै लागिसक्यो गाइज होइन। चलबल भएर यहाँ हाम्रो सेकुले गाडी चलाउँदैछ भनेपछि हाम्रो आम्बो सर यता हेर्छु त, दुईवटा औँला नै काफी छ सरको फेरि है। अगाडि फेरि बाछो ट्याक्टर लागेको छ होइन, फेरि साइड दिन्छै कि दिँदैन, फेरि त्यसले तनाव दिन्छ होला हामीलाई फेरि यो गाडी त्यो ट्याक्टरले। अघि कस्तो कि दामी आइरहेछ होइन, चलपल खाले के। अहिले चाहिँ समयको कुरो गर्नुपर्दा ठ्याक्कै 2 बजेर 15 मिनट गइसकेको छ।
ल गाइज है, हाम्रो चाहिँ यो टायरमा चाहिँ अलिकति भित्रको टायरमा हावा कम थियो, हामी चाहिँ अहिले हावा भरिरहेका छौँ भित्रको टायरमा। अनि आज चाहिँ टक्क यो हुन्छ हाम्रो नास्तामा चाहिँ खाजा करेन्ट होइन, स्टिक्स हट स्पाइसी। 125 भयो। यसमा कति छ खै चेक गर्नु त। 100 छ। ओइ यसमा 100 छ अरे, 110 बनाउने। यसमा 100 छ अरे, भित्रको त घटिहाल्छ फेरि। यसमा नि 125 बनाऊ। अहिले एकछिनमा भित्र जाने बेला हुन्छ क्या, हेर्ने हो। के त? यस्तै छ अब गर्ने के त? यस्तो भइरहेछ होइन। यो ठाउँको नाम चाहिँ बनकस बास होइन गाइस। अब चाहिँ भइसक्यो। सो फाइनली गाइस होइन, म चाहिँ गाडीको हुडमा आएर होइन भिडियो बनाइरहेको छु। हुडबाट चाहिँ यस्तो रहेको छ धानखोलाको उकालो। हाम्रो गाडीमा आजको लोड भनेको चाहिँ यस्तो रहेको छ है, छड यस्तो बबाल तरिकाको है भ्यूहरू, हरियाली डाँडा काँडा, आम्बो क्या मजाको होइन। मजाको हरियाली डाँडा काँडा, पहाडतिरको बाटो, एकदम आनन्दको मजा लिन पाइराखेको छ है गाइज। यस्तो रहेको छ, बबाल तरिकाको छ है। यहाँ त दाउरा काट्नेहरूको पनि यहाँ भिडभाड छ क्या हो। ल है गाइज, यो चाहिँ एकदम होइन जोखिम एरिया के, जोखिम एरिया के, किन भन्दाखेरि माथिबाट पहिरो आउने सम्भावना होइन, पहिरो आउने सम्भावना के गाइज। यहाँ त यस्तो तरिकाको रहेको छ है। उता यहाँलाई ओह्रालो अब होइन के पाइली बसिरहेको उता उता। सो यहाँ नि भयो बस्न यार, सिधै तल खट्टा काट्ने यार। कसो भयो अब त?
पातो बस्दैछ पातो।
यो के गर्यो कबाडमा काट्यो होइन, फुलबीमा खायो बस्यो।
यसलाई फलबट थियो कि रोड
भयङ्कर खड्डा छ नि यहाँ। पुरा कच्ची हो भने तलमा सम्भावना।
सो गाइज, अहिले चाहिँ हामी यो धानखोलामा बजारमा पुगेका छौँ होइन। यहाँनिर गाडीमा पानी सानीहरू टक्क होइन, हल्का वास पनि गरिदिउँ न भनेर चाहिँ यहाँ रोकिएको छ होइन। यो जक्सन हो ट्रकवालाहरूको, यहाँनिर धारा पनि छ होइन।
पहिला कहाँबाट ल्याऊ? साइडबाट होइन,
पल्ली यो साइड
अलि यता ल्याऊ।
ए जहाँ जहाँ पुगिने ठाउँ मात्र हाल्नु, माथि नपुगिने ठाउँमा चाहिँ नहाल्नु, पुगिने ठाउँमा मात्र।
यता यता यता। हँ? ओ, नारघाट नारघाट। साथीहरू, अहिले चाहिँ जाडो जाडो पनि भइरहेछ होइन। यो चाहिँ हो लमहीको जङ्गलमा छौँ हामी। यहाँ हामीले चिया नास्ता चिया खायौँ भनौँ न होइन। धानखोलामा गाडी धोएर हामी ननस्टप आएर चाहिँ यहाँ चिया सिया खाएर अब हिँड्नुपर्ने हुन्छ होइन। सो अहिले 6 बजिरहेको छ, लगभग लगभग अँध्यारो पनि परिसक्यो होइन। अब हाम्रो खाना खाने टाइम त भएको छैन यतातिर। अब लगभग बिस्तारै लाग्यो भने चाहिँ अब हामी चपरगौडी या कुसुमतिर हुन्छ कि या त्यहीँ कोलपुरै पुगिन्छ होइन। त्यो चाहिँ अब एकछिनपछि थाहा हुन्छ हिँड्दै जाँदाखेरि होइन, बाटो के कस्तो छ होइन, बिस्तारै गइन्छ। सो अब हामी हिँड्न लाग्यो होइन, गाडी हाम्रो यहाँ छ। तपाईँहरूलाई चाहिँ अब यस्तै छ गाडी, अब एकछिन रोकेर टायर पनि सेलाउँछ होइन। ननस्टप हिँड्न अलि अप्ठ्यारो पनि हुन्छ लोड गाडीहरूलाई होइन, टायर पड्किने सम्भावना हुन्छ। अब चिसोको चिसो मौसम हो होइन, तैपनि अब तातिहाल्छ नि त बढी ओभरलोडमा। सो अब हामी चाहिँ हिँड्न लाग्यो है। अब यसरी टायर सायर पुरा चेक गर्दै रोक्दै हिँड्दै रोक्दै हिँड्दै गर्नुपर्ने हुन्छ। सो अब हामी हिँडिसक्यो है यहाँदेखि।
सो गाइज होइन, फाइनली गाडी पनि लालपुरमा खाली भइसकेको छ। हामी चाहिँ बिहान 4 बजे पुगेका थियौँ र यहाँ हाम्रो गाडी चाहिँ यता वासुदेव ट्रेडर्समा चाहिँ खाली भइसकेको छ। अब यहाँबाट चाहिँ नि हामीले कबाड लोड गर्न जानुपर्ने हुन्छ होइन गाइज।